सुहागरात भनेको चाहिँ पहिलो घटना हो। पहिलो यौन सम्पर्क कसरी गर्ने, केटीको रोजाइमा कसरी गर्ने, केटाको रोजाइ कसरी गर्ने भन्ने विषय, समग्र विषयहरू निस्केर नै त्यत्रो शीर्षकहरू छानिएको हो नि। पहिलो यौनको सुरुवात कसरी गर्ने, त्यसको क्रियाकलाप के हुन सक्छन्, कुन समय, कुन स्थान र कोसित गर्ने भन्ने त महत्त्वपूर्ण भूमिका हुने भयो हुनाले त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखिएको। सुरुवात जहाँबाट हुन्छ नि, त्यही सुरुवातकै नामबाट चाहिँ किताबको नामाकरण भयो। समय चक्रमा चाहिँ बिहान, दिउँसो, साँझ, बेलुका भन्ने हुन्छ। हामीले यौन सम्पर्क कुन समयमा गर्दा उत्तम हुन्छ, त्यो उत्तम समयमा हामीले किन प्रयोग गर्ने, किन अरू समयमा गर्दैनन् भन्ने होइन। जनमानसमा यौन भन्नेको सबभन्दा ठुलो के हो भने शिक्षा हो। चाहे विवाह पूर्व होस्, चाहे विवाहमा होस्, चाहे विवाह पछिको घटना होस्, सृष्टि, सिर्जना, संसारको चलायमान सृष्टि नगर्दै हुँदैन। र मलाई लाग्छ हामीले जे जति यौन अभ्यास गरेका छौँ, हामीले कसैले सिकेर, कसैले जानेर, कसैले बुझेर हामीले यौन अभ्यास गरेका छैन। यौन गर्नलाई चाहिँ मान्छे परिपक्व हुने हो भनेको चाहिँ 14देखि 15 वर्षकै समय चाहिँ एकदम उत्तम समय हो, शारीरिक रूपमा, मानसिक रूपमा। म प्राध्यापक डाक्टर दिनेस बाँस्तोला, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान विगत 3 वर्षदेखि प्राध्यापन गर्दैछु। मैले 2037 सालदेखि त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्दै आयो र मेरो सुरुको नियुक्ति चाहिँ सुर्खेत क्याम्पसबाट सुरु भएर वीरगञ्ज महाराजगञ्ज केन्द्रीय क्याम्पस भन्ने थियो र पोखरा क्याम्पस र फेरि महाराजगञ्ज क्याम्पस हुँदै म चाहिँ अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एज ए प्राध्यापक विगत 3 वर्षदेखि कार्यरत छु र त्यहाँ चाहिँ स्नातकोत्तर तहका गरेर पूर्ण कार्यक्रम 9वटा कार्यक्रम चलाएका छन्। र मलाई एउटा खुसीको कुरा के भने त्यतिखेर चाहिँ त्यो अवस्थामा अब प्रदेशको संरचना थिएन। म चाहिँ सुर्खेतमा जागिर सुरु भएर जुम्लामा गएर जागिरको अन्त्य गर्दैछु। अब त्यो कुरामा चाहिँ म चाहिँ आफू धेरै गौरवान्वित छु। मैले जहाँबाट सुरु गरेँ त्यहाँबाट म अन्त्य गर्दैछु। पहिलो यौनको सुरुवात कसरी गर्ने, त्यसको क्रियाकलाप के हुन सक्छन्, कुन समय, कुन स्थान र कोसित गर्ने भन्ने त महत्त्वपूर्ण भूमिका हुने भयो हुनाले त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखिएको। सुरुवात जहाँबाट हुन्छ नि, त्यही सुरुवातकै नामबाट चाहिँ किताबको नामाकरण भयो। किनभने यौन भन्ने चिज यस्तो चिज हो जुन चाहिँ जीवनमा गाँस, बाँस, कपास र यौन महत्त्वपूर्ण भाग हो जीवनका। सुहागरात भनेको चाहिँ जीवनमा पहिलो घटना हो। पहिलो घटनालाई पहिलो घटनामै राख्नुपर्छ भन्ने मान्यताले त्यसलाई चाहिँ पहिलो शीर्षकमा राखिएको हो। सुहागरात भनेको चाहिँ पहिलो घटना हो, चाहे विवाह पूर्व होस्, चाहे विवाहमा होस्, चाहे विवाह पछिको घटना होस्। जो मान्छेले पहिलो पटक संसर्ग गर्न पायो त्यसको लागि त त्यो सुहागरात हो नि। सुरु र त्यही नै अन्तिम भन्ने हुँदैन। पेसा अनुसार यौन सम्पर्कको सम्भाव्यता बढी हुन्छ। कैयौँ महामारीको कुरा आउँछ, महामारीमा यौन सम्पर्क गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। समय परिस्थितिले चाहिँ अब चाहिँ हाम्रो 24 घन्टाको जुन समय चक्र हो, समय चक्रमा चाहिँ बिहान, दिउँसो, साँझ, बेलुका भन्ने हुन्छ। हामीले यौन सम्पर्क कुन समयमा गर्दा उत्तम हुन्छ, त्यो उत्तम समयमा हामीले किन प्रयोग गर्ने, किन अरू समयमा गर्दैनन् भन्ने होइन, अरू समयमा पनि गर्छन्। तर कति जनसङ्ख्या यौन सम्पर्कमा संलग्नता हुन्छ भन्ने प्रसङ्ग नै हो। गर्दै नगर्ने, त्यहाँ चाहिँ शून्यै हुन्छ भन्ने होइन। एउटा व्यवहारिक रूपमा एउटा जनमानसमा यौन भन्नेको सबभन्दा ठुलो के हो भने शिक्षा हो। हामीलाई कतिपय यौन शिक्षा सम्बन्धीमा त्यो अवधारणै त्यति धेरै थाहा छैन। यौन शिक्षा साहित्यमा चाहिँ यौन शिक्षा बढी लेखिएको देखिन्छ। रियल यौन भन्ने कुरा के हो भन्ने कुराको प्रसङ्ग धेरै कम मान्छेले बोलेका छन्। र नेपालमा भन्नुहुन्छ भने 5-7 जनाभन्दा 8 जना छैनन्। हामी पेसाले विभिन्न पेसामा छौँ, शिक्षामा विभिन्न चाहिँ उपाधि लिएका मान्छेहरू छौँ, उमेरले हामी विभिन्न किसिमका मान्छेहरू छौँ। र हाम्रा सबै कुरा तपाईँले विचार गर्नुभयो भने यौन अभ्यास हरेक मान्छेमा, हरेक उमेरमा, हरेक योग्यतामा फरक छ।
हामीले समष्टिमा एक रूपमा रूपतामा हेर्नु, आफू अनुसार हेर्नु एउटा भाग हो र सबैले एउटै किसिमले गरेका छन् भनेर हामीले त्यसरी लिनु हुँदैन। यौन सम्बन्धीमा यहाँ कस्ता कुरा समय छन् भन्नुहुन्छ भने अथवा धेरै एउटै व्यक्तिसित सम्पर्क गर्दाखेरिको र फरक व्यक्तित्वकोमा फरक गर्दाखेरि यदि यौन सम्पर्क नगर्ने मान्छेले नयाँ पायो भने फेरि उत्तेजित हुने सम्भव पनि छ। यहाँ पेसाको कुरा पनि छ, कुन पेसालेमा चाहिँ सबभन्दा बढी यौन सम्पर्क गर्छन् भन्ने कुराको प्रसङ्ग पनि निस्किया छ। एउटै मात्रै भन्ने, किनभने त्यहाँ तपाईँको 81वटा शीर्षकमा त्यति धेरै विषयवस्तुको संलग्नता भनेको त एउटै विषयलाई मात्रै लिएर छैन नि। त्यहाँ जनसङ्ख्या चाहिँ नियन्त्रणदेखि लिएर परिवार नियोजनका साधन कसरी प्रयोग गर्ने, पहिलो यौन सम्पर्क कसरी गर्ने, केटीको रोजाइमा कसरी गर्ने, केटाको रोजाइ कसरी गर्ने भन्ने विषय समग्र विषयहरू निस्केर नि त्यत्रो शीर्षकहरू छानिएको हो नि। एउटै शीर्षकमा मात्रै त्यसमा समावेश भए होइन।
जस्तै यो सुहागरात यौन शिक्षासँग सम्बन्धित पुस्तक हो। यो सुहागरात पढेपछि कस्तो कस्तो फाइदा हुन सक्छ मान्छेहरूलाई
यौन भनेको फाइदा र बेफाइदामा हेर्ने कुरा होइन सर, होइन।
शिक्षाको हिसाबले?
शिक्षाको हिसाबले के भन्दाखेरि यौन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ जीवनमा चाहिँ गाँस, बाँस, कपास, यौन चारवटा आधारभूत कुरा हुन्। आधारभूत कुरामा चाहिँ हाम्रो चाहिँ जस्तो देशमा अथवा अन्य देशहरूमा पनि, र विशेष गरी मैले भन्नुपर्दाखेरि हरेक देशमा हरेक पढेलेखा मान्छेमा हरेक व्यक्तिगत कुराहरूमा चाहिँ उनीहरूको आफ्नो आफ्नो अभ्यास हुनसक्छ। एउटै अभ्यास हुँदैन भने जब त्यसलाई तपाईँले एउटै अभ्यासको रूपमा लिनुभयो भने त्यो चाहिँ दुर्भाग्य हुन्छ। एउटै शिक्षा लिएको मान्छेले त्यसलाई चाहिँ फरक रूपमा हेरेन, फरक व्यक्तित्वको रूपमा हेरेन, फरक सोचको रूपमा हेरेन भने त त्यो त दुर्भाग्य भयो। अनुकूलता अनुसारको त्यसलाई जहिले पनि म भन्छु समय, स्थान, व्यक्तिमा फरक हुन्छ। हामीले फरक गर्न सक्ने हैसियत राख्नुपर्छ, हिम्मत राख्नुपर्छ र त्यसको चाहिँ सही आकलन पनि गर्नुपर्छ। स्थान, समय, कुन समयमा गर्ने, कुन स्थानमा गर्ने, त्यो महत्त्वपूर्ण हो। सहभागिता कतिको सम्भावना छ। संसारमा हेर्नुभयो भने सबभन्दा ठुलो दुर्घटना भनेको यौन दुर्घटना धेरै भएको छ र नेपालमा पनि तपाईँले हेर्नुभयो भने अहिलेको चाहिँ सामाजिक सञ्जालमा आएअनुसार, कानुनी प्रक्रिया अनुसार, सोच अनुसार, विचार अनुसार त्यति सजिलो छैन। यी सबैसित बचेर तपाईँले सुरक्षित यौन गर्न जान्नु पर्यो। किन? त्यसको कारण छ। सृष्टि, सिर्जना, संसारको चलायमान सृष्टि नगर्दै हुँदैन, सिर्जना नगरिकन त हुँदैन, चलायमान नभइकन त हुँदैन। र यौनलाई चाहिँ तपाईँले सङ्कुचित राख्नु भएन, यौन शिक्षा समयमा मान्छेलाई दिनु भएन। जस्तो तपाईँले एउटा उदाहरण दिन्छु, आज बेलायतको जुन यौन अभ्यास छ अमेरिकामा फरक छ, नेपालमा जुन यौन अभ्यास छ भारतमा फरक छ। हामी विभिन्न समुदाय, धर्म, संस्कृति अनुसार जीवन निर्वाह गरेका मान्छे हौँ। हामी वल्लो ठाउँबाट पल्लो ठाउँमा आफ्नो संस्कार संस्कृति फरक छ, त्यो अनुसारले आफ्नो यौन अभ्यास गर्न जान्नु पर्यो र हाम्रो सिक्ने मनोवृत्ति हुनु पर्यो। र मलाई लाग्छ हामीले जे जति यौन अभ्यास गरेका छौँ, हामीले कसैले सिकेर, कसैले जानेर, कसैले बुझेर हामीले यौन अभ्यास गरेका छैन। जस्तो उदाहरणको लागि तपाईँलाई म दिन्छु, आज अचम्म लाग्छ हाम्रो आज मानव संस्कृतिमा यौन अभ्यास जुन संस्कार संस्कृति बल्याएको छ, आज बाटोमा जुन यौन अभ्यास गर्ने जुन चरा चुरुङ्गी जनावरको नदेखा भएदेखि मान्छे अनभिज्ञ हुन्थ्यो। आज यी सबै कुरा लोप हुँदै गइरहेछन् त। त्यसलाई हेर्न चाहिँ मान्छेले चाहिँ ठुलो आकर्षण पो बढाएको छ। त्यो भएको हुनाले यौन शिक्षा खुलस्त हुनुपर्छ भन्ने अवधारणाले पनि यो किताब निकाल्ने प्रयास गरिया हो। यौन भनेको चाहिँ सृष्टि सृजना भनेको मनोरञ्जन होइन सर, सृष्टि भनेको त ठुलो कुरा हो नि। यदि तपाईँले आफूलाई मान्नुहुन्छ भने एउटा संस्कार जन्ने, धर्म जन्ने, सृष्टि जन्ने, यहाँभन्दा उत्तम कार्य के हुनसक्छ? यो कुनै मनोरञ्जन हो, यो फुटबल खेल हो। मान्छेको व्यक्तित्व फरक भएको हुनाले, उसको संस्कार संस्कृति फरक भएको हुनाले त्यस किसिमले उनले अभ्यास गर्न सक्छ। तपाईँ हामी जतिको पढेलेखा मान्छेले सृष्टि र सृजनादेखि बाहेक यौनलाई अन्यथा अरू रूपमा लिनु चाहिँ दुर्भाग्य हुन्छ। र यही हो तपाईँले चाहिँ आफ्नो व्यक्तित्व विकास गर्ने, आफ्नो संस्कारमा लाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ माध्यम नै यौन संस्कृति, यौन संस्कार।
यौन जीवन, यौन बौद्धिकता भन्ने नि परिभाषा गर्ने। यौन गर्नलाई चाहिँ मान्छे परिपक्व हुने हो नि भनेको चाहिँ 14 देखि 15 वर्षकै समय चाहिँ एकदम चाहिँ उत्तम समय हो, शारीरिक रूपमा, मानसिक रूपमा। किनभने प्रकृतिदेखि तपाईँ बाहिर जान सक्नुहुन्न कि यौन भनेको त प्राकृतिक चिज हो, प्रकृतिदेखि बाहेकमा भिन्न हो भन्न मिल्दैन नि। त्यो भएको हुनाले त्यो चाहिँ समय हो। अब जस्तो तपाईँले चाहिँ नेपालको कुरा गर्नुहुन्छ होइन, नेपालमा चाहिँ धेरै कानुनविदहरू पनि छन्, धेरै हाम्रो चाहिँ सांसदहरू समेत हुनुहुन्छ जसले नियम कानुनहरू बनाउनुहुन्छ। मान्छे तपाईँको परिपक्व 14 वर्षपछि परिपक्व हुन्छ। तैँले 14 वर्ष काटेपछि यौन नगर भनेर 20 वर्षपछि पनि यौन गर भनेर को मान्छ? कुन संस्कार, कुन संस्कृति, कुन धर्म, कुन परिवेशले मान्छ भने हामी कहाँ के भने यौन शिक्षाको कमीको कारणले यस्तो परिदृश्य देखिया हो। तर के भनेदेखि उनीहरूलाई चाहिँ अहिलेको हामी पढेलेखा मान्छे हौँ, हामीलाई आफूलाई विद्वान भन्छौँ, समाज परिवर्तन गरेका छौँ भन्नुहुन्छ भने अहिले तपाईँको वैज्ञानिक युगमा हामीहरूसँग पढेलेखेका छौँ। अकस्मात पऱ्यो भनेदेखि अकस्मातको उपायहरू छन्, जस्तो चाहिँ तपाईँले खानुभयो भने, औषधि खानुभयो भने 24 घन्टाभित्र खानुभयो भने गर्भ रहँदैन यौन सम्पर्क गरिसकेपछि, अथवा त्यसलाई 12 हप्तासम्म भयो भने कानुन सम्मत भयो भने कानुनले दिएकै कुरा हो, निकाल्न सक्नुहुन्छ। यस्ता कुराहरू यौन शिक्षाको कमीले हो। तपाईँले यौन शिक्षा दिनुभयो भने, बच्चाहरू जागरण गर्नुभयो भने आफूले लिनुपर्ने उपाय, अपनाउनु पर्ने उपायहरू त अपनाउँछन् नि, तर तपाईँले चाहिँ उनीहरूलाई म दण्ड गर्छु, सजाय गर्छु, तँलाई चाहिँ कठाघरमा राख्छु, जेल चलान गर्छु भन्नुभयो भने त्यसले यौन आक्रोश पैदा गर्छ। यौन आक्रोश पैदा गर्न हुँदैन। उनीहरूको चाहिँ जैविक नियमसङ्गत तिमीहरूको चाहिँ प्रोसेस, प्रक्रिया, यौन प्रणालीहरू यी हुन्, तिमीहरू यसरी सुरक्षित हुन सक्छौ भनेर हामीले ज्ञान दिनु। र अर्को तपाईँले बोलेको कुरामा एउटा भन्छ कि आज तपाईँले बोलेको कुराहरूमा के नेपालमा मात्रै यो समस्या हो, भारतमा यो समस्या छैन? तपाईँ अन्य देशहरूमा, बेलायतमा, अमेरिकामा यो समस्या छैन। आज संसारमा सबभन्दा ठुलो समस्या भएको यौन समस्या हो। त्यहाँ मान्छेले शिक्षा दिएकै छ नि त। तपाईँले तपाईँको पूर्व प्राथमिक स्कुलदेखि नै मान्छेले यौन शिक्षा दिएका हुन्छन् भने हामीले दिन सक्दैनौँ। हामी कहाँ के भने हाम्रो धर्म, संस्कार, संस्कृतिले हामीलाई रोकिया मात्रै हो, हामी खुल्नै चाहँदैनौँ। नेपालमा तपाईँले भन्नुभयो भने यसरी यौन सम्बन्धीमा चाहिँ वकालत गर्ने 10 जनाभन्दा 11 जना मान्छेहरू छैन, अथवा चिकित्सकहरू हुनु हामी छैन। हामी आउनु पर्यो, हामीले बोल्नु पर्यो, भन्नु पर्यो। यो चाहिँ प्राकृतिक नियम हो, तिमीले रोकेर रोकिँदैन, तिमीले गरेर गरिँदैन, तर तिमीले जथाभावी गर्न हुँदैन। यसलाई संयमित हुनु पर्यो। कैयौँ साधनहरू छन्, साधनहरू तिमीले उपयोग गर्नु पर्यो भने उनीहरूलाई शिक्षा दिनु पर्यो। ती साधनहरू चाहिँ उपलब्ध हुनु पर्यो, सजिलो गरी उपलब्ध हुनु पर्यो। त्यो सकेसम्म चाहिँ न्यूनतम मूल्यमा चाहिँ पाउनु पर्यो। सरकारले सक्छ भन्ने मैले कहीँ कहीँ राष्ट्रहरूमा देखेको छु, परिवार नियोजन साधनहरू ट्रकमा राखेर खुलेआम विज्ञापन गरेर मान्छेले वितरण गरिराखेका छन्। हामीले गर्न सक्दैनौँ। यो सरकारको कुनै समस्यै होइन। जनसङ्ख्या वृद्धि, यौनको दुरुपयोग, यौनबाट जन्मने बच्चाहरूको दुरुपयोग, ती बच्चाहरूको लालन पालन पोषणको पनि समस्या हो। तपाईँले त्यसलाई व्यवस्थित यौन सम्पर्क गरेर सिकाउनु भयो भने त्यहाँभन्दा उत्तम के हुनसक्छ? त्यो भएको हुनाले यौन शिक्षा, यौन जागरण, यौनको वकालत गर्न एकदम जरुरत छ। संसारलाई यदि भयावह गर्ने, यसलाई चाहिँ ध्वस्त गर्ने हो भनेदेखि हामीले चाहिँ नियम पालन नगर्ने भन्ने हुन्छ। यसले सरकारलाई समस्या हुन्छ, व्यक्तिलाई समस्या हुन्छ, समाजलाई समस्या हुन्छ। तपाईँले अधीनमा ल्याउनै सक्नु। मलाई लाग्छ यो संसारमा राम्रो गरी संसारलाई व्यवस्थित गर्ने हो भनेदेखि संसारमा चाहिँ उच्च यौन शिक्षा एकदम उपलब्ध गराउन जरुरत छ। नेपाल जस्तो देशमा त यसको चाहिँ अति अनिवार्य छ। र हामी पढेलेखा मान्छेहरू, म यो र त्यो पेसागत रूपमा कसैलाई केही भन्न चाहन्न, हामी यसलाई चाहिँ एकदम व्यवस्थित रूपमा अगाडि बढाउन एकदम जरुरत छ। मान्छेले ठुलो सङ्घर्ष गर्ने भनेको घाँस, बाँस, कपास, यौन, जे जति घटना हुन्छ नि यी चारवटामा चाहिँ निर्देशित हुन्छ। भने चारवटा महत्त्वपूर्ण कुराहरूमा त यो पनि त पर्यो नि। तपाईँले यसलाई राज्यले जतिसुकै कानुन बनाएर नियम कानुन बनाए पनि यसलाई अधीनमा ल्याउन सक्नुहुन्न। यसलाई जति तपाईँले स्वतन्त्र छोड्नुभयो, जसलाई शिक्षाप्रद गर्न सक्नुभयो, जति पढेलेखा मान्छेले चाहिँ यो यौनका विषयमा, यौन सम्पर्कका विषयमा, यसको चाहिँ सही जोडीको विषयमा जबसम्म तपाईँले जनचेतना फैलाउन सक्नुहुन्न, यसले चाहिँ एउटा समुदाय, एउटा घर, एउटा जिल्ला, एउटा राष्ट्र मात्रै नभइकन संसारभरि ठुलो समस्या उत्पादन गर्छ। त्यो भएको हुनाले यौन शिक्षा एकदम अनिवार्य छ।
यो तपाईँले गर्नै पर्ने, जस्तो तपाईँले अहिले भने गाँसको लागि, बाँसको लागि, कपडाको लागि, यौनको लागि तपाईँले यी चारवटा पूर्वाधार हुन् जो मान्छेलाई नभई नहुने कुरा हुन्। तपाईँले त्यसमा चाहिँ तपाईँले आफूले ज्यान फाल्न तयार हुनुहुन्छ भने, चाहे तपाईँ नदीमा डुब्न होस्, चाहे हामफाडा फाल्न होस्, यसलाई तपाईँले रोकेर रोकिँदैन। यसलाई तपाईँले सकेसम्म खुला हृदयका साथ, खुला मस्तिष्कका साथ, खुला सोचका साथ तपाईँले जति अगाडि जानुहुन्छ त्यति सभ्य समाज बन्छ। मेरो सुरुवात चाहिँ जोसित जहाँ जुन समय स्थान परिस्थितिमा भए पनि पहिलो यौन चाहिँ जीवनको एउटा महत्त्वपूर्ण घटना हो। र जीवनको चाहिँ बिचमा चाहिँ मान्छे फुर्ती फार्ती जन धन बल भन्छन् नि, सबै कुराले सम्पन्न हुन्छ। एउटा दयनीय अवस्था भनेको चाहिँ बुढेसकाल हो कि, जतिखेर उसका चाहिँ दाँत झरेका हुन्छन्, मुखबाट रियाल चुहेको हुन्छ, आँखाको दृष्टि कम हुन्छ, कान सुन्ने कम हुन्छ, अब स्वाद कम लिन सक्छ। तर त्यस्तो अवस्थामा पनि मान्छेलाई चाहिँ यौन चाहना चाहिँ भएकै हुन्छ। हामीले जसलाई यौन भनेर हामीले जुन परिस्थितिले बुझ्छौँ, यौन भनेर मैले चाहिँ बृहत शब्दकोशको रूपमा बुझ्छु। छोएर पनि यौन तृप्ति गर्न सकिन्छ, उनका आपसी कुराकानी गरेर, प्रेमका कुराकानी गरेर नै यौन तृप्ति गर्न सकिन्छ। र यसका धेरै आधारहरू छन्। अभ्यास जुन हामीले यौन भनेर गरेका छौँ, वास्तवमा त्यो चाहिँ एउटा क्रियाकलाप नै हो, सानो क्रियाकलाप, सूक्ष्म। त्यसले तपाईँलाई सन्तुष्टि दिँदैन सर। त्यहाँ प्रेम हुन्छ, त्यहाँ भावना हुन्छ, त्यहाँ रोदन हुन्छ, त्यहाँ क्रन्दन हुन्छ, त्यहाँ हाँसो हुन्छ, त्यहाँ चित्कार हुन्छ। त्यो भाग हामीले कहिले पनि सम्झेनौँ कि सर। एउटा कुनै घटना होइन, it's not, यसलाई तपाईँले सानो घटनाको रूपमा हेर्नु हुँदैन। जीवनमा एउटा चाहिँ यो त सौभाग्यको रूपमा लिन सक्नु पर्यो। मलाई लाग्छ हाम्रो जस्तो संस्कार संस्कृति सोच भएका मान्छेले म त्यहाँ गएँ, मैले ठुलो गल्ती गरेँ भनेर आइरहेको हुन्छ। त्यहाँ कुनै आनन्द छ सर, त्यहाँ कुनै सम्मान छ, त्यहाँ कुनै इज्जत छ, त्यहाँ कुनै तपाईँलाई आफूलाई कुनै गर्व छ भने तपाईँले यौन गरिसके त्यो गर्व गर्नुले आज मैले यस्तो सुनौला मौका मैले प्रयोग गर्न पाएँ, आहा मेरो जीवन क्या आनन्दित भयो, क्या सौभाग्य भयो, क्या म हर्षित भएँ भन्ने त्यो सोच हामी त कहिल्यै विकास भएन। त्यो कुनै पाप हो, कुनै त्यो पीडा हो, कुनै त्यो सङ्घर्ष हो। मेरो सौभाग्यले मैले चाहिँ आज मैले यो सदुपयोग पाएँ भने हामीले लिन कहिल्यै जानेन, हामीले लिन जान्नु पर्यो। यो त सौभाग्य सबैलाई मिल्दैन। सुहागरात भन्ने एउटा चाहिँ किताब चाहिँ निस्कँदैछ। अब मेरो चाहिँ यसमा मुख्य ध्येय के हो भन्दाखेरि अब मान्छेले पहिला साथी कसरी बनाउने, साथीपछि यौन सम्पर्कमा जाने कि नजाने भन्ने कुरा कसरी निर्णय गर्ने, बच्चा पाउने कि नपाउने, बच्चा नपाउनलाई कुन कुन साधनहरू प्रयोग गर्ने, गर्भवती भइसकेपछि यौन गर्न हुन्छ कि हुँदैन, यौन गर्न नहुने भएदेखि त्यसको विकल्पहरू के हुन्छन्, यौन गर्नलाई कुन उपयुक्त समय हुन्छ, र अन्तिममा जीवनमा सबैको चाहिँ एउटा सृष्टिको एउटा नियम हो। अब वृद्ध अवस्थामा यौन सम्पर्कको विकल्प के के हुन्छन्, यौन सम्पर्क कसरी गर्ने, किन गर्ने, नगरे के हुन्छ भन्ने विषयमा, र अब परिवार नियोजनका साधनहरू कुन अवस्थामा राम्रो गरी सदुपयोग गर्ने भन्ने विषयमा, र अर्को एउटा महत्त्वपूर्ण के छ भन्दाखेरि त्यसमा चाहिँ जस्तो पेसेवरमा तपाईँलाई म एउटा उदाहरण दिन सक्छु। अब तपाईँ हामीले पनि धेरै अनुभव गरेका हौँ, जुन धेरै सामाजिक अभियन्ता छन्, अब धार्मिक गुरुहरू हुनुहुन्छ, उहाँहरूको विषयमा यत्रो चाहिँ यौनका विषयमा यत्रो चर्चा परिचर्चा किन हुन्छ, त्यसको कारण के हो भन्ने विषयमा मेरो बुद्धि विवेक ज्ञानले, मेरो अनुभवले पाएका कुराहरू यस किताबमा समावेश भएका छन्। र मलाई लाग्छ अब यसमा चाहिँ सबैलाई त्यो किताब पढ्दाखेरि कतै म आफैलाई भन्या हो कि भन्ने चाहिँ अवश्य अनुभूति हुन्छ जस्तो मलाई लाग्छ।